Hello everyone, welcome or welcome back to my channel. This is me, Durga Khadka. I hope you all are fine and doing good in your places. I am doing too. So आजको एपिसोड हेर्नुभयो होला होइन? गाइज यार, I am very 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 much disappoint. यो कसले बनाएको? एकता कपुर और के यिनीहरूको के हो सिस्टम, के हो, के को बेसिसमा चाहिँ मान्छे निकाल्दैछ यिनीहरूले, के को बेसिसमा अनि किन? ओ गड, मलाई त I am very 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 disappoint यार। के गरेको? I am not a fan of Yogesh Rawat होइन, बट then के गर्ने मान्छेलाई निकालिदिने यार, किन निकालेको? What's the reason? हो, त्यो अलिकति आकाङ्क्षा नभएपछि अलिकति कम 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 भइरहेको थियो होइन, त्यसको त्यो जुन हुनुपर्ने त्यो भइरहेको थिएन। त्यसको मतलब त त्यो जस्तो त को को छन्, धीरजलाई पहिले दिनमा आउट गर्नु पर्थ्यो होइन। अनि यार यो सबै ड्रामा सामा के, यो हर्षद र शिवाङ्गीलाई माथि तिनीहरूको फ्रेन्डसिप उभरेर लिएर आउने, राम्रो देखिरहेछ ह्यान त्यान स्यान स्यान, यो पुरै प्लानिङ के, योगेशलाई टास्क गर्न नदिने। छ्या यार, तिनीहरूको पपुलारिटी लियो लियो अनि त्यसपछि ल भन्छ नि टुटमा लात मारेर अनि साइड लगाइदिने भने जस्तो के। How can this be fair? ल यार, यो त अति नै भयो यार। उनीहरूको पपुलारिटी, आकाङ्क्षालाई पनि सेकेन्ड रुममा हालिदियो, यिनीहरूकै हातमा छ क्या, के के गरिदिने यताउता गरिदिने। अनि अब भोटिङ अनुसार त तिनीहरूले नै हुन्छ, जित्छ। जे भए नि टास्क बेसिसमा टास्कमा पनि गर्न दिइरहेको छैन त्यसलाई। अनि यार मान्छेलाई कस्तो के गरेर त नि, त्यही भएर पनि अलिकति डाउन डाउन भएको थियो कि आकाङ्क्षा जाने बित्तिकै डाउन डाउन भयो भन्दा पनि टास्क गर्न पाइरहेको छैन, यस्तो भइरहेछ त्यस्तो भइरहेछ। अनि त्यही भएर पनि मान्छेलाई अलिअलि त थाहा हुन्छ नि त, मलाई कहाँ लिइरहेछ यो गेममा, कसरी मलाई ट्रिट गरिरहेछ भन्ने थाहा हुन्छ नि त, त्यो भएको हुनसक्छ त्यसलाई। ठिक छ। अनि आज रितेश देशमुखको आउने बित्तिकैको सायरी थियो नि गाइस, हाँस उठेको थियो मलाई। अनि क्या हामीहरू चाहिँ यहाँ ओ यसले यसलाई यस्तो गर्यो, यसले यसलाई यस्तो गर्यो, this is wrong this is right भन्छ, अनि भोलि तिनीहरू मिलिसकेको हुन्छ क्या। मैले लास्ट एपिसोडमा धीरज र रामको के भनेको थिएँ, कस्तो गरेको रामले त धीरजलाई एन त्यान भनिरहेको थियो। अनि अहिले तिनीहरू हाँस्दै हाँस्दै राम गरिरहेछ क्या। अब कस्तो राम्रो राम्रो भइरहेछ तिमीहरूको, यो एकदमै राम्रो देखिरहेछ एकदम ऊ भनेर भन्यो। अनि लास्टमा चाहिँ के अरे भन्दाखेरि केयरटेकर जस्तो देखिरहेछ हर्ष त शिवाङ्गीको अरे के, फ्रेन्डसिप राम्रो देखेको छ नि केयरटेकर देख्यो अरे फेरि। वाट के यार, मान्छेहरू के जजमेन्ट दिन्छ यार यो फरा र सरा। शिवाङ्गीको मेकअप राम्रो लागिरहेको थियो। अनि मलाई आज त केही कमेन्ट्री दिनै मन छैन यार, त्यो हुन्छ नि अझ भोलिको लागि देखाएको क्या। यदि सुफीलाई पठाउँ, मलाई कस्तो योगेश नै जान्छ जस्तो लागिरहेछ क्या। यदि सुफी जाने हो भने त मजाले पठाइदिन्थ्यो योगेशलाई, योगेश जान्छ त्यही भएर त्यत्रो तडक भडक गरिरहेको जस्तो लागिरहेछ क्या। हिजो नि त्यो गर्यो, फेरि अहिले नि त्यो, अस्ति पनि त्यो गर्यो। गाइज यार यस्तो औडा लाग्छ यार मलाई यस्तो भएपछि। अनि त्यो राम चिप्कु हेर न, त्यो शिवाङ के अरे त्यो शिल्पासँग त्यो बोल्दा बोल्दै गर्नु गइरहेको थियो नि, I was like what. अनि मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो क्या अब। अनि आज शिवाङ्गीले चाहिँ आफ्नो पोइन्टहरू राखिरहेको थिएँ, अनि this and that भएको मलाई राम्रै लागिरहेको थियो होइन, त्यो राम्रै लागिरहेको थियो, त्यो आज त्यसले गरेको त्यो जे पनि गरी होइन राम्रै लागिरहेको थियो मलाई। आज थाहा छैन यार मेरो कति मिनट्सको हुन्छ यो, मलाई लास्टै औडा लागिरहेको छ यार। यदि भोलि योगेश जान्छ भने त के यो के भयो त नि, यो राम्रो भयो त? नराम्रो लाग्यो। तिनीहरूकै लागि हेरेर हो, योगेश आकाङ्क्षा के लागि हेरेर भन्दा तिनीहरूले गर्दा हेरेको हो के, तिनीहरूले गर्दा चाहिँ लकअपको ए कसरी हेर्न मिल्छ र, नेटफ्लिक्समा आउँछ यहाँ त्यहाँ गरेर हेरेको यार। मान्छेको सपना हुन्छ कस्तो। त्यो योगेशको त बिचरा रोडिजमा पनि त्यस्तै भयो, स्प्लिट्सभिल्लामा पनि त्यस्तै भयो, अनि अब यो लकअप, अनि फेरि के के केटी केटी चिटर सिटर पनि के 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 भयो त्यसको बत्तै छ बदन त्यो मतलब त्यो होइन कि लाइक करियरमै उ गरिदिने क्या। I was like what, मलाई चाहिँ कस्तो औडा लाग्यो क्या। आकाङ्क्षालाई पनि सेक्रेट रुम हान्नु किनकि त्यसले सबलाई सेबोटाज गर्यो नि त, त्यही भएर सेक्रेट रुममा लगेर राखिदियो। अनि फेरि त्यो के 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 अनि रियालिटी गेमको होस्टहरूले पनि त राम्रोसँग, होस्ट भनेको फरारो होइन क्या, जसले स्क्रिप्ट लेखिरहेछ, अलि राम्रोसँग खेलाउनु नि, अलि राम्रोसँग गर्नु नि, गर्ने छ भने होइन राम्रै देखाउनु। यो चित्तै नबुझ्ने कुरा गरेर त सो कहिलेसम्म चल्ला र? 2 सिजन छ, यस्तो आडे आडे छ। मोर देन टन्नै मान्छेहरू त शिवाङ के अरे योगेश र आकाङ्क्षाकै लागि आएको हो क्या। अनि फेरि यस्तो यस्तो यो त मलाई डाइजेस्ट भइरहेको छैन होइन, मलाई मनै परिरहेको छैन, त्योभन्दा अरू केही भन्नै मन छैन कि खासमा। अनि लेलाको ओपिनियन मनपर्छ भन्यो, लेलाले सबैलाई उठाएर यो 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 त्यो त्यो यो त त्यो होइन, त्यसले राम्रैसँग भन्यो, राम्रै लागिरहेछ लेलाको गेम चाहिँ मलाई। शिवाङ्गीहरूको आज केही पोइन्ट के अरे त्यो के अरे शिल्पा शिन्डेको आज केही त्यो पोइन्टै थिएन, अनि त्यसलाई शिवाङ्गीको कुरामा यस्तो तैँले यस्तो यस्तो किन गरिस् यताउता भन्दाखेरि चाहिँ त्यति चाहिँ भन्नु पर्थ्यो जस्तो लाग्यो। शिवाङ्गीको पछाडि पछाडि कुराहरू गरिरहेको थियो नि त। अनि पर्सनल कुरा त किन लिएर आउनु कुनै सोमा पनि होइन। सोमा हो ब्याक बाइटिङ गरिन्छ होइन, हामी मान्छे हो, हामी ब्याक बाइटिङ गरिन्छ, तर she is very mature lady। अनि त्यसपछि त्यसलाई थाहा छ कि कतिवटा क्यामेरा छ होइन, आफू जस्तो भए पनि, आफ्नो बानी त्यस्तो भए पनि त यति अलर्ट त छ नि त, कतिवटा क्यामेरा छ अनि त्यो कस्तो प्रोटेक्ट गर्छ, अनि त्यो केटीको बारेमा त्यसरी मैले भन्नुहुन्छ कि हुँदैन भनेर क्या। अनि त्यो एउटा घरमा बसेर चुग्ली गरे जस्तो त होइन नि त, त्यहाँ गएर त्यतिसँग चाहिँ एउटा मान्छेसँग हुनुपर्छ जस्तो लाग्छ कि जे पाइ अर्काको पर्सनल लाइफ यो गेममा। अब त्यो गेमभित्रको कुरा गर्ने हो नि त, लकअपभित्रको, लकअपमा हेर त्यो कस्तो धेरै टोइलेट जाँदै रहेछ, हेर त्यो कसरी अहिले कसरी हिँडिरहेको छ भनेर भन्ने हो नि त। पास्टमा त्यो कसरी हिँडिरहेको छ, पास्टमा त्यो कहाँ गइरहेको छ, त्यो हेर्ने होइन नि त होइन। शिल्पा शिन्दे मा girl, you need to grow। अनि धीरजले के भनिदिएको यार उसलाई, के अरे म आकाङ्क्षा चमोलासँग कस्तो अनकम्फर्टेबल हुन्छु भनेर भनिरहेको थियो क्या। I do feel so है, I'm sorry if I'm hurting anybody's sentiments, but then मलाई नि फिल हुन्छ त्यो, अलिक अप्ठ्यारो फिल हुन्छ क्या। अब म न्यारो माइन्डेड भएर भन्नुहुन्छ भने पनि I'm ready to accept, but then अलिकति अप्ठ्यारो फिल चाहिँ भएकै हो क्या उसको अनकम्फर्टेबल। अब त्यो त्यहाँ भएको मान्छेको ऊ हो होइन, पछि त्यसले ओन अप गर्न सकेन, अँ हो म हुन्छु तेरो एक्टिभिटिजले भनेर भन्न सकेन त्यो धीरजले पनि, but then I felt it too है। अनि पछि फेरि आकाङ्क्षाले चाहिँ फेरि उसलाई त्यस्तो भनेर पनि उसले अँ तैँले त्यस्तो मेन्ट गरेर भने होइनस्, मलाई पनि त्यस्तै लाग्छ यताउता भनेर त्यसले कस्तो मजाले लियो नि त्यो कुरा। त्यो कुरा चाहिँ हामीले पनि सिक्नुपर्छ क्या। हामी त हामीलाई केही भन्यो भने ए तैँले यो किन भनिस्, के गरिस् भन्छ नि। अब त्यो केटीले चाहिँ कसरी लियो के, लाइक त्यो तेरो मेन्ट तैँले त्यस्तो मेन्ट गरेको होइन, तेरो यस्तो यस्तो हो भनेर भन्यो। अनि मलाई चाहिँ अलिकति अलग फिल भयो नि त त्यो मान्छे, त्यो पर्टिकुलर क्यान्डिडेटको लागि चाहिँ। अनि शिवाङ्गी के अब हर्षदको यस्तो यस्तो भयो भनेर रुँदै आउँछ नि त। अनि रुँदै आउँछ, अनि त्यसपछि रुँदा मतलब हर्षद के लिए प्यानिक हो रही हूँ भनेर भन्छ नि त। अनि रामजी वाज लाइक अब तुम ये दिखाना चाहती हो कैमरा में, इतना कैमरा दिख रहा है, वाट? त्यो मान्छे कस्तो के हो यार, त्यो मान्छे यार, त्यसलाई किन राखिरहेछ यार, इरिटेट के न केही न केही न केही, छ्या, वाक्क लाग्यो यार। मान्छे जान लाग्छ, अब जो गए पनि त्यहीँ भर्खरै भेटेको भए त नराम्रो लाग्थ्यो भने तिनीहरू पहिलेदेखि साथी अनि जान्छ, उसको चाहिँ त्यस्तो केयर गर्छ उसले, अनि ऊ जान्छ भनेपछि अभियसली उसलाई नराम्रो लाग्छ यार, मान्छे त हो। What feelings पनि दबाउनु पर्ने अरे क्यामेराको लागि, जे हो त्यही हो देखाउने हो नि त। तैँले यस्तो देखाउन चाहन्छस् क्यामेरालाई, क्यामेरा छ भन्दैमा यस्तो देखाउने उस्तो देखाउने भन्ने क्या, क्यालकुलेटिभ के धेरै। अनि के अरे अनि त्यो के अरे हर्षदको आज ट्रुथ छ नि, आज हर्षदको ट्रुथ वाज कस्तो क्या अब है, मान्छेहरूलाई के के परिरहेको हुन्छ क्या, त्यही भएर उसले जो जे कुरा गर्यो नि, मैले हात काटेँ यस्तो यस्तो होइन, यो चाहिँ धेरै कमन चिज हो होइन, हामीले सुनिरहेको चिज हो, अनि हामीले योबाट सिक्नु पनि पर्छ गाइज that त्यस्तो। अब हेर्नुहोस् न, आज ऊ कहाँ छ, कसरी बसिरहेछ होइन, उसले त्यो दिन उसलाई केही भएको भए त सबै सिद्धिन्थ्यो, सबै हर्षद स्टोरी सिद्धिन्थ्यो नि त। त्यही भएर सानो चिजमा सानो अहिलेलाई, अहिले गाइज अहिले बाहिर पानी परिरहेछ होइन, भोलि घाम लाग्छ क्या, यो भन्नलाई कस्तो सजिलो छ होइन, बट then यही नै यसरी नै लिने हो क्या लाइफलाई। अहिले केही भइरहेछ भने पछि, के अरे अहिले तपाईँको स्याड दिनहरू चलिरहेछ, तपाईँको के भइरहेछ भने भोलि हाँस्नै पर्छ क्या। अब तपाईँहरूले यसरी लिनु न, आज रात आज बेलुकासम्म मलाई ओहो मलाई त अफिस पनि जानु मन लाग्दैन, भयो यस्तो यस्तो भइरहेछ भन्यो भने भोलि बिहान उठ्दाखेरि अर्कै फिल भइसकेको हुन्छ क्या। अनि त्यही बेलुका नै तपाईँले के के गरेको भए होइन, त्यो हुन्छ क्या, त्यसरी लिने हो। जस्तै अब हर्षदले भनेको आफ्नो सेक्रेट चाहिँ म्याक्सिमम् हाम्रो प्रब्लमै त्यही हो नि त, मायामा त्यस्तै त्यस्तै क्रेजी। उसको अहिले पारा देख्दाखेरि पनि उसले जुन शिवाङ्गीको लागि गर्छ नि, उसले त्यो हात काटेर उसको दाग देखाइरहेको थियो होइन, that even was not necessary कि उसले आफ्नो दागै देखाउनुपर्छ। उसले त्यसरी आफ्नो सेक्रेट भन्यो होइन, द्याट त्यो नै ठिक छ। अब I hope त्यो कस्तो यस्तो कसैलाई पनि नपरोस्। अनि प्यामला के त्यो अर्जुन कपुर आउँदाखेरि कस्तो ब्लस गर्छ, मलाई अर्जुन कपुर नै राम्रो लाग्दैन खासमा बोय होइन। अनि प्यामला एकदमै ब्लस गरेको देखेर चाहिँ मलाई चाहिँ म त्यो कुराबाट यो कुराहरू स्किप नै भइहालेँ, किनभने अब I have to do. अनि पमोला चाहिँ अब कति नै ब्लस गरिरहेको थिएँ, एन्ड I was like यस्तो पनि गर्नु पर्दैन थियो। आकाङ्क्षाको नि इन्ट्री भइहाल्यो। अब आकाङ्क्षाले भनिसकेछ शिवाङ्गीलाई कि तँलाई त के अरे एनाबेल पनि भनेको थियो, यो यो भनेको थियो भनेर पनि कतिखेर भनेछ, हामीलाई त देखेन होइन। अनि अब भनिसकेपछि त नराम्रो लागिन्छ। अब उसले अब कन्फ्रन्ट गरे, शिवाङ्गीले कन्फ्रन्ट गरे। अहिले मलाई आज चाहिँ शिवाङ्गीलाई हेर्न नि रमाइलो लागिरहेको थियो। एक्चुअली शिवाङ्गीको मेकअप राम्रो अनि राम्रै देखिने क्या, एन्ड अनि हर्षदले भने जस्तै उसलाई कस्तो मजाले राखेको छ उसको फ्यामिलीले। कोही कोही हुन्छ त्यसरी राखेको, अनि कोही कोही त्यस्तै नै हुन्छ, पापा कि परी अनि होइन त्यस्तो हुन्छ। अनि उनीहरूले पाएको चिज हो त्यो होइन, सबैको अब त्यहाँ कतिजना कति स्ट्रगल गरेर गएको छ भन्छ, के के गरेको छ भन्छ, सबैको भागमा अब आफ्नो चिज हुन्छ नि त। उसलाई राम्रोसँग लिएर ड्याड ममले राम्रो ट्रिट गरेर लिएर आइरहेको छ भने ऊ नाजुक नै हुन्छ होइन। त्यो we can't expect same from everyone कि ऊ कसरी नाजुक छ। यही त डिफ्रेन्ट पर्सनालिटी हुन्छ त मान्छेको होइन। अनि यसको पर्सनालिटी चाहिँ यो चुमुसो मुमुसो त्यस्तो भयो, ऊ त्यसरी नै उसले आफूलाई ऊ राखेको छ भने ऊ त्यस्तै नै छ भनेर लिनुपर्छ क्या। यो त्यस्तो म होइन होइन गर्छु भनेर ऊ पनि होइन होइन गर्नुपर्छ भन्छ भन्ने छैन नि त। यहाँ उसले मैले यसरी सामान फाल्छु भने उसले पनि यसरी फाल्नुपर्छ भने उसले यसरी नै फाल्छ नि त। That is as simple as that होइन। अनि शिल्पा शिन्देहरूको चाहिँ के प्रब्लम, अनि त्यसले आज शिवाङ्गीले उसलाई पनि जजमेन्ट डेमा धरी आज शिवाङ्गी वाज हाइलाइटेड के, शिल्पाकोमा पनि उसले के अरे आफ्नो कन्फ्रन्ट गरे, तैँले के भनेको थिइस् मेरो बारेमा भनेर सोधेँ, that was also right होइन, गर्नै पर्छ। अनि आजको टास्क के मलाई त कस्तो ढुक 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 भएको क्या। म फेरि सिम्पल कुराहरू गरिरहेको थिएँ, मलाई त्यो त्यहाँ जानै थिएन क्या, जहाँ त्यो अब भोलि को निस्किन्छ भन्ने टाइममा मलाई स्योर लागिरहेछ कि योगेश नै निस्किन्छ भनेर, अब नलागिरह पनि रहेछ, I'm 50-50। अनि टास्क त कस्तो ढुक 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 भएको क्या, I was like competition हो यहाँ हो त्यहाँ हो भन्छ क्या श्रेयाले। अनि कसरी कम्पिटिसन हो यहाँ हो त्यहाँ हो भनेर भन्ने होइन। अब प्यामोला के अरे कसले पाउँछ, श्रेयाले पाउँछ होइन चाबी कि धीरजले पाउँछ, मैले बिर्सी के गर्ने थिएँ मैले, ए अँ हामीलाई देखाएकै छैन त्यो त। अनि राम्रो भइदियोस्, योगेश नजाओस् भन्छु। अनि टास्कमा राम्रै पमोलाले शिल्पालाई नै त्यो आउट गर्यो, त्यो ठिकै लाग्यो। त्यसले यदि अरूलाई गरेको भए, मलाई वरुणलाई गरेको भए कि धीरजलाई गरेको भए I was like मलाई राम्रो लाग्दैन थियो, मलाई राम्रो लाग्दैन थियो, राम्रो हुँदैन थियो नि त अफकोर्स। अनि टास्क पनि आज अति नै थियो के, ढुकढुक हुने थियो। आजको एपिसोड मलाई राम्रै लाग्यो, राम्रो थियो। यतिको एपिसोड भयो भने चाहिँ रोमाञ्चक हुन्छ गेम। अब भोलिदेखि आकाङ्क्षाले के ताण्डव मचाउँछ। अनि योगेश बस्दैदेखि दामी हुन्थ्यो बिचरा, यहाँ राम्रो करियर बनाओस्, राम्रो होस् होइन, कसरी आफ्नो करियर बनाउने भनेर कस्तो कहाँदेखिबाट के गरेर आएछ, त्यही पनि he deserve it के। अरू अरू बेहोरा भनेको त मान्छेहरूले बिस्तारै एज अनुसारले आफूलाई आफूलाई बनाउँदै जान्छ। अब उसको पर्सनल लाइफलाई लिएर पर्सनल उसले के गर्यो गरेन भन्दा नि उसले आफ्नो हार्डवर्क गरेछ, टास्कहरू भयो भने दामी गर्छ। मलाई चाहिँ योगेशलाई खतरों के खेलाडीमा गएको हेर्न मन छ क्या, राम्रो गरोस् यिनीहरूले। आकाङ्क्षा योगेशहरूको चाहिँ मलाई किन किन तिनीहरूले स्प्लिट्सभिल्लाबाट कस्तोबाट कसरी फेम पाउँदै आएको हो होइन। मान्छेहरू जहाँ पुगे पनि ग्राउन्डेड चाहिँ हुनुपर्छ, अब उनीहरू हुन्छ हुँदैन, तर म चाहिँ पर्सनली तिनीहरूको राम्रै होस् भनेर लाग्छ क्या। अनि एभ्रीबडी is there, सुफीको नि राम्रै होस् जस्तो लाग्छ होइन। Sufi also needs to, Sufi Barun, Sufi also needs to do a lot जस्तो लाग्छ। वरुणको मलाई थाहा छैन के हो कसरी हो ऊ, मैले पहिला वरुणलाई चिन्दिनँ थिएँ, देखेको पनि थिइनँ अहिलेसम्म। जति पनि अरू सबै फ्यामिलियर फेस छ होइन। प्यामोलालाई पनि मैले त्यो के अरे देशी ब्लिङमा हेरेको, अरू सबै फ्यामिलियर फेस छ, वरुण is not होइन, त्यही भएर उसको चाहिँ मलाई के हो थाहा छैन। अनि अरू सबैले केही न केही गरिसके के तिनीहरू अब बलिउडकै फेसको हो, अब अझ गर्नु छ उनीहरूलाई नि लाइफमा। अब त्यस्तै त्यो चमोलालाई पनि आफूले आफूलाई के के प्रुफ गर्नु छ यहाँ त्यहाँ होइन। तर योगेश आकाङ्क्षालाई चाहिँ आफ्नो करियर, आफ्नो पैसा सैसाको मतलब करियर बिल्ड गर्नु छ, त्यहाँसम्म पुग्नु छ, जुन तिनीहरू अलरेडी छन् नि, शिवाङ्गीहरू अलरेडी छन्, त्यहाँ पुग्नुपर्ने छ। अनि फेरि आजकल त क्या सिरियल यताउता तिनीहरूको भन्दा पनि सोसियल मिडियाबाट मान्छे उठेको कस्तो हुन्छ क्या, सोसियल मिडियाबाट क्रेज भएर मान्छेहरू जो हुन्छ नि त्यो के अलिकति हाइपमा आएको मान्छेहरूलाई त कसैले नि बिट गर्न सक्दैन, न कि बिग बोसमा त्यस्तो त्यस्तो हुन्छ नि, सबै उनी लिएर जान्छ क्या। अनि यो भनेको मतलब सोले नै तिनीहरूलाई निकाल्ने त होइन नि त, जे पाइदियो जे पाइदियो। अब वाइल्ड कार्ड इन्ट्री आयो भने अझ रमाइलो हुन्छ होला कोही केही गरेर। अनि योगेशलाई निकालेर फेरि ल्याउने कुरा गर्छ भने चाहिँ द्याट्स यिनीहरूले टिआरपी नै पाएन भनेर के त्यो योगेशलाई निकालेर अब टिआरपी ल्याउनलाई हो कि अब त्यसको बारेमा चर्चै चर्चा हुन्छ भनेर फेरि निकाल्ने फेरि ल्याउनु खोज्यो भने चाहिँ त्यस्तो चाहिँ खुसी बम भन्छु म चाहिँ। ल I hope मेरो यो रिभ्यू भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। टिप्पणी दिनुहोस्, कस्तो के लागिरहेछ भन्नुहोस् होइन, मिलेर गसिप गर्नुपर्छ, रिभ्यू दिनुपर्छ। अनि भोलिको एपिसोडहरूलाई I am eagerly waiting guys. तो अब जानुपर्ने हुन्छ। Bye bye, see you tomorrow.